नमस्कार, प्रदेश बहसमा यहाँलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, मुलुक सङ्घीय संरचनामा गएसँगै स्थापना भएका स्थानीय सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको जनगुनासो बढिरहेको छ। पछिल्लो समय यता स्थानीय तहहरूमा अनियमितता, भ्रष्टाचार लगायतका क्रियाकलापले पनि प्रश्रय पाएको आम जनगुनासो छ। यो सँगै कतिपय स्थानीय तहहरूले भने उदाहरणीय काम गरेको पनि पाइएको छ। कञ्चनपुरको दक्षिण क्षेत्रमा रहेको पुर्नवास नगरपालिकामा जनप्रतिनिधि आएपछि केही उदाहरणीय र आशलाग्दा कामहरू भएका छन्।
कञ्चनपुरको दक्षिणी पूर्वी क्षेत्रमा पर्ने पुर्नवास नगरपालिका राम्रो सम्भावना बोकेको क्षेत्र हो। यो नगरपालिका ऐतिहासिक, भौगोलिक, राजनैतिक, सामाजिक तथा धार्मिक महत्त्व बोकेको क्षेत्र पनि हो। पुर्नवास नगरपालिका साबिका परासन, त्रिभुवन बस्ती र कालिका गरी तीनवटा गाविस गाभिएर बनेको छ। विक्रम सम्वत 2028 सालमा तत्कालीन नेपाल पुर्नवास कम्पनीद्वारा व्यवस्थित रूपले बसोबास गराइएको हुँदा सोही समयदेखि नै यस क्षेत्रलाई पुर्नवास क्षेत्र भनिएको हो। कृषि, प्राकृतिक एवं धार्मिक पर्यटन, उद्योग तथा व्यापार आदिको राम्रो सम्भावना बोकेको यस क्षेत्रले विगत लामो समयसम्म दूरदर्शी नेतृत्व नपाएको कारण विकासले गति लिन सकेको थिएन। तर पछिल्लो समयमा गाउँ गाउँमा सिंहदरबार भन्ने नारासँगै गठन भएको अधिकार सम्पन्न स्थानीय तहहरूमा जनप्रतिनिधिहरू आएपछि विकासले क्रमिक रूपमा गति लिँदै आएको छ। विगतमा सडक, बिजुली बत्ती, खानेपानी, सिंचाई, स्वास्थ्य, शिक्षा आदिको निकै समस्या भोगिरहेका पुर्नवास नगरवासीले अहिले जनप्रतिनिधि आएपछि भने सबै क्षेत्रमा केही राहत मिलेको महसुस गरेका छन्। पहिला 2 वर्षमा सडक फराकिला तथा स्तरोन्नति, स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार, स्वरोजगार, कृषिमा अनुदान र सहयोगका कार्यक्रम, सिंचाई तथा खानेपानीको व्यवस्था, नगरवासीलाई सहज रूपमा सेवा प्रदान गर्न सुविधा सम्पन्न नगरपालिका तथा वडा कार्यालयका भवन निर्माण जस्ता कार्यले गति पाएको स्थानीयको भनाइ छ। तर पछिल्ला 2 वर्ष कोरोनाको कारण सन्तोषजनक काम हुन नसकेको भन्दै जनगुनासो पनि आएको छ। यस्ता विकास निर्माणलाई बलियो, भरपर्दो, टिकाउ र दीर्घकालीन बनाउन नगरपालिकाले भएको जनशक्ति परिचालन गरी आवश्यक अनुगमन तथा निगरानी गर्न नसकेको हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। स्थानीयहरूको जनगुनासोको आधारमा स्थानीय तहमा भइरहेको र हुन सक्ने अनियमिततालाई रोक्न र कमसल प्रकारले निर्माण हुने विकास निर्माण कार्य तथा भौतिक संरचनाको गुणस्तर कमजोर हुन नदिन जनप्रतिनिधिहरूले निस्वार्थ रूपमा विशेष भूमिका खेल्नुपर्ने आवश्यक देखिन्छ।
कञ्चनपुरको दक्षिण क्षेत्रमा रहेको पुर्नवास नगरपालिकामा जनप्रतिनिधिहरू आएपछि यो क्षेत्रका विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाएको छ, यो क्षेत्रमा रहेका नागरिकहरूले भोग्नु परेका समस्यामा यहाँका जनप्रतिनिधिहरूले के के काम कसरी गरिरहेका छन् लगायतका विषयवस्तुसँग केन्द्रित रहेर पुर्नवास नगरपालिकाका नगर प्रमुख जीवनराज थापासँग गरिएको यो कुराकानी। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
विशेष त तपाईँ यो समयमा केमा व्यस्त हुनुहुन्छ, कसरी यहाँको दिनचर्या बितिरहेको छ?
अहिले यो बेला ठ्याक्कै यो असारको समयमा हामी एक त गत वर्षहरूका योजनाहरूलाई के कसरी लैजाने, के कसरी गर्ने, सम्पन्न गर्ने कुराहरू को छुटे, कसरी गर्ने भन्ने उसमा लागेका छौँ र अरू यो कोभिडका कारणले पनि धेरै अस्तव्यस्त भएका योजना लगायतका विभिन्न क्षेत्रलाई पनि व्यवस्थित गरेर कसरी लैजाने भन्ने कुराहरूमा हामी चाहिँ त ध्यान दिएका छौँ। र अर्को यो आर्थिक वर्ष 78-79 को बजेट योजना गर्नुपर्ने बेला र यो अहिले बजेट अब हिजोको जो कोभिडका कारणले पनि अलि अप्ठ्यारोमा परेको बजेट हामीले जति बजेट निर्माण गरेका थियौँ, बजेट बनाएका थियौँ, त्यो बजेटलाई कार्यान्वयन गर्न सक्ने अवस्था पनि केही यो कोभिडको कारणले केही सकिएन, अप्ठ्यारो स्थितिहरू आए। र अब आउँदा दिनहरूमा हामीले एउटा बजेट बनाएर कसरी लैजाने र हिजोका दिनमा हामीले जसरी सोचेका थियौँ पुर्नवास नगरपालिका कस्तो नगरपालिका बनाउने, कुन होइन यहाँका जनताहरूलाई, यहाँका सम्पूर्ण यो क्षेत्रलाई कसरी एउटा नमुनाको क्षेत्र बनाउने भनेर योजनाका साथ हामी अगाडि बढेका थियौँ र अब हुँदाहुँदै 4 वर्ष बितिसकेको छ र हामीले यो अन्तिम एउटा होइन वर्ष भनौँ बजेट विनियोजित गर्नुपर्ने र अब अन्तिम वर्ष हामीले काम गर्नुपर्ने बेला र हामीलाई धेरै गर्न चाहेर पनि केही यो कोभिडको कारणले विभिन्न समस्याले काम गर्न नसकेको अवस्था पनि हो र हामी अब त्यसैमा विशेष गरेर अब आउँदो यो आर्थिक वर्षमा हामीले के कसरी कामहरू गर्ने, कसरी जनताहरूका सबै सबै समस्याहरूलाई समाधान गर्ने र सुविधा गर्नको लागि र यहाँका आवश्यकता आकाङ्क्षा पुरा गर्नको लागि हामीले त सोच योजना बनाएर हामी त्यही उसमा अहिले गइराखेका छौँ।
तपाईँले यो नगरपालिकाले भनौँ न आगामी आर्थिक वर्षको लागि भर्खरै नीति कार्यक्रम तथा बजेट ल्याउनु भएको छ। यो नीति कार्यक्रममा कस्ता कस्ता कार्यक्रमहरू चाहिँ समेट्नु भएको छ? जुन बजेट छ यो बजेट चाहिँ कुन कुन क्षेत्रमा कसरी चाहिँ यहाँले चाहिँ आगामी दिनमा कार्यान्वयन गर्ने लैजाने तयारी कसरीका साथ यो बजेट तथा कार्यक्रम ल्याउनु भएको छ?
हामीले हिजो मात्रै नीति कार्यक्रमहरू हामीले सम्पन्न गरेका, नगरसभा हामीले सम्पन्न गरेका छौँ, नीति कार्यक्रम प्रस्तुत गरेका छौँ, पारित गरेका छौँ। र अब यो नीति कार्यक्रमलाई अहिले हामीले विशेष गरेर हिजोको दिनमै भनौँ जसरी हामीले सुरुवात गरेका थियौँ, अहिले नौलोभन्दा पनि विगतका दिनहरूमा हामीले पुनर्वासलाई एउटा हरियाली पुनर्वास बनाउने, एउटा यो अति राम्रो कृषियोग्य जमिन पनि भएको र यहाँ अति उत्पादन पनि राम्रो भएको र यहाँ सिँचाइको अभाव भएको हुनाले विद्युतीय सिँचाइलाई प्राथमिकता दिने र यहाँका किसानहरूको जीवनस्तर अगाडि बढाउनको लागि भनेर हामीले जुन योजना बनाएका थियौँ त्यही योजनालाई हामीले निरन्तर दिएका छौँ। र अझै हामीले अहिलेको विशेष गरेर हामीले के भनेपछि यो हाम्रो पुनर्वास नगरपालिकामा जति उत्पादन हुन्छ, उत्पादन भएका वस्तुहरूलाई हामीले एउटा अब हाम्रै सुदूरपश्चिमकै पहाडी क्षेत्रमा खाना लाउनु पनि समस्या हुने र धान गहुँको अभाव पर्ने र हामीले पालिकाहरूसँग समन्वय गरी हामी सहकारी मार्फत यताको उत्पादनलाई हामीले पहाडतिर होइन लैजाने र पहाडतिरको उत्पादनलाई हामीसँग सहकारी माध्यमबाट हामीले ल्याउने भनेर मुख्य एउटा नीति त्यसलाई हामीले अहिले बनाएका छौँ। र यहाँ हामीले अब उत्पादनलाई पनि व्यवस्थित राख्नको लागि तुरुन्तै उत्पादन हुने बित्तिकै एकदम सस्तो मूल्यमा बिक्री गर्नुपर्ने कतिपय त्यस्ता समस्याहरू आउने भएको हुनाले हामीले कोल्ड स्टोरलाई अहिले विशेष हामीले गरेका छौँ र यहाँको आलु लगायतका फलफुल लगायतका जति उत्पादन हुन्छ त्यो त त्यसलाई कोल्ड स्टोरमा हामीले राख्न सक्यौँ भने भोलिको दिनमा अलि मूल्य पनि किसानहरूले पनि राम्रो मूल्य पाउने भएको हुनाले कोल्ड स्टोरलाई विशेष गरेका छौँ हामीले। र अरू विभिन्न क्षेत्रमा अब यो सबैभन्दा हाम्रो पुनर्वास क्षेत्र भनेको यो सीमासँग भारतसँग सीमासँग जोडिएको आधाभन्दा ज्यादा भाग पनि जोडिएको हुनाले यो खुल्ला सिमाना भएको हुनाले यसलाई हामीले कसरी रोक्न सक्ने र खुल्ला आवाजावत लगायतका होइन यहाँको होइन विभिन्न तस्करी भनौँ, चोरी निकासी भनौँ, यो विभिन्न यो धेरै अप्ठ्यारो स्थितिमा परेको पटक पटक यसलाई हामीले यदि सीमा छुट्याउने कामहरू सरकारले गरिदियो भने, सङ्घीय सरकारले गर्यो भने हामी यसलाई पहिलो तारबार लाउने भनेर हामीले योजना बनाएका थियौँ र अहिलेसम्म त्यो छुट्याउने काम पनि भएको छैन। विभिन्न कामहरू हामीले सिमानामा काम गर्दा पनि हामीलाई अप्ठ्यारो परेका स्थितिहरू पनि छन् र हामी सबैभन्दा यसलाई सीमा छुट्याउने कामहरू भइदियो भने र यहाँको यो हाम्रो मुख्य नाका अब गौरफन्टा नाका पुनर्वास नगरपालिकामै पर्छ र त्यो नाका एउटा मात्र नाका खोलेर जति हाम्रो यहाँको आवत जावत कुराहरू त्यसै नाकाबाट गर्ने भनेर पनि योजना बनाएका थियौँ। भौतिक संरचना लगभग हामी पुरा हामीले गरिसकेका छौँ। हामीले धेरै भवनहरू हामीले निर्माण गरेका छौँ र अरू शिक्षा अनि हामीले पटक पटक शिक्षक र अभिभावकहरूको बिचमा समन्वय गर्ने, एकअर्का कसरी जाने भनेर अन्तर्क्रिया गर्ने कामहरू पनि हामीले गरेका छौँ र हामीले शिक्षकको अलिकति केही लापरवाही हो कि भन्ने किसिमले शिक्षकहरूलाई तपाईँहरू कमसेकम 10 देखि 4 बजेसम्म भित्रबाट बाहिर ननिस्किने भन्ने कडाइका साथ हामीले नियम होइन बनायौँ र उहाँहरूलाई तालिम दिने कुराहरू पनि पटक पटक भएको छ। शिक्षा क्षेत्रमा अहिले यो कोभिडको कारणले 2 वर्षमा केही अप्ठ्यारो स्थिति आयो भने समग्र हिजोको तुलनामा धेरै प्रगति भएको हामीले महसुस गरेका छौँ र हामीले आफ्नै आन्तरिक यो स्थानीय पाठ्यक्रम पनि हामीले निर्माण गरेका छौँ। स्थानीय पाठ्यक्रम यहाँको भौगोलिक लगायत सामाजिक लगायत सबै क्षेत्रलाई ओढ्ने गरी स्थानीय पाठ्यक्रम पनि त्यसरी गरेर हामीले शिक्षाको क्षेत्रमा त्यसलाई अगाडि बढाएका छौँ र हाम्रो सबैभन्दा अहिले यो कोभिडको कारणले धेरै अस्तव्यस्त भएको स्वास्थ्य क्षेत्रलाई हामीले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिने कामहरू हामीले गऱ्यौँ र स्वास्थ्य क्षेत्रमा हामीले पहिलो त सबै वडाहरूमा स्वास्थ्य अनिवार्य, आधारभूत स्वास्थ्य पनि अनिवार्य गर्ने भनेर हामीले सबै वडाहरूमा हामीले स्वास्थ्यलाई त्यसरी हामीले भवनहरू बनायौँ र स्वास्थ्य कर्मचारीहरू पनि हामीले गठन गरेर सबै सबै वडामा हामीले त्यस राख्ने कामहरू गरेका छौँ। अहिलेसम्म पुर्नवास नगरपालिकाले अस्पतालको भन्नै नपाएको, सुन्नै नपाएको अवस्थामा हामीले अहिले अस्पतालको निर्माणाधीन अवस्थामा अस्पताल सुरु हुने क्रम छ यही साउन महिनादेखि।
जम्मा बजेट चाहिँ कति ल्याउनु भएको छ आगामी कार्य आर्थिक वर्षको लागि?
अहिले हाम्रो बजेट भन्यो भने 69 करोड 29 लाख 1 हजारको हामीले बजेट प्रस्तुत गरेका छौँ।
यो बजेट कार्यान्वयन हुन्छ?
यो बजेट एकदम कार्यान्वयन हुन्छ। यो कोभिडले यस्तो आतङ्क नपारेको खण्डमा, कोभिडले अस्तव्यस्त पारेन भने हामी यो बजेटलाई गर्न सक्छौँ।
विगतका वर्षहरूको बजेट यति कार्यान्वयन भएन, जनप्रतिनिधि कर्मचारीहरूले त्यसलाई खर्चै गर्न सकेनन् भन्ने पनि थुप्रै स्थानीय तहलाई आरोप छ। त्यो कता कता तपाईँको यो नगरपालिकामा पनि देखिन्छ। अनि आगामी जुन बजेट छ तपाईँले ल्याउनु भएको करिब 69 करोडको भन्दा बढीको बजेट छ, यो कार्यान्वयन हुन्छ भन्ने आधारहरू के छन् तपाईँसँग?
यो कार्यान्वयन हुन्छ भन्दा हिजोको तुलनामा जब पहिलो दोस्रो वर्ष हामीले होइन 74 75 र 75 76मा हामीले 80% भन्दा ज्यादा हाम्रो काम भएको थियो भने यो 76 77 र 77 78मा कोभिडका कारणले जो सबै कामहरू सबैभन्दा ठुलो बजेट हामीले छुट्याउने भनेको भयो यो पूर्वाधार विकासमा। पूर्वाधार विकास हुने अब जस्तै कालोपत्रे होइन बनाउने, बाटोघाटो बनाउने, अरू ठुला ठुला भवन बनाउने, त्यो भएको हुनाले यो कोभिडको कारणले केही अब त्यो त्यति प्रगति हुन नसकेको हो। र तैपनि अहिले पनि हामीले 70% आसपासमा हुन्छ भन्ने हामीलाई लागेको छ। जेठसम्मको हाम्रो 52% अहिले भइसकेको छ र यो असारको हामीले काम भइराखेको छ र यो भुक्तानी हुन बाँकी भएको कारणले लगभग 70%सम्म हुन्छ भन्ने लागेको छ। र भोलिको दिनमा यदि कोभिडको यस्तो भएन र कोभिड नियन्त्रणमा आएर जम्मै लकडाउन गर्ने अवस्था आएन भएन भने हामी पुरै काम गर्छौँ भन्ने, गर्न सक्छौँ भन्ने हामीलाई भएको छ। र हिजोको तुलनामा अझ के भएछ भने हामीले होइन वर्षैपछि हामी पहिलो निर्वाचित स्थानीय 20 वर्षपछिको स्थानीय चुनाव भइसकेपछि पहिलो निर्वाचित भएको र हामीले अनुभवै बटुल्न पनि कतिपय समस्याहरू पनि भयो र नियम कानुन बनाउन पनि धेरै चुनौतीहरू अझैसम्म नियम कानुनहरू बनिसकेका छैनन् र अझै प्रदेशले बनाएका छैनन्, सङ्घले बनाएका छैनन् र हामीले एउटा कार्यविधि मार्फत अहिलेसम्म काम गर्दै गर्दै आएका छौँ। केही नियम कानुनहरू बनेका छन्, केही प्रायः हामीले जति नियम कानुन बनाएर ढुक्कसँग काम गर्नुपर्ने हो त्यो किसिमले पनि हामी बनाउन नसकेको, बन्न नसकेको अवस्था थोरै त्यसले पनि केही अलि अप्ठ्यारो पारेको छ।
जस्तो गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, देशमा तीन तहका सरकार गठन भए होइन, सबैभन्दा नजिकको सरकारको प्रमुख तपाईँ हुनुहुन्छ भन्दै जाँदा जुन जनप्रतिनिधि तिनीहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन्, जुन रफ्तारमा गतिमा काम हुनुपर्थ्यो त्यो भएन, अझै भएका कामहरू पनि त्यति गुणस्तरीय भएनन्, एकदमै कमसल खालका छन्। जस्तो सडकको कुरा गरौँ, 2-4 वर्ष त कुरा छोडौँ, अगाडि पिच गर्दै जाने, स्थानीय तहले बनाएका पछाडि भत्किँदै जाने, अनि कमिसनका कुराहरू पनि त्यस्तै आउने जनप्रतिनिधिदेखि कर्मचारीहरूसँग भन्ने यावत किसिमका यस्ता गुनासाहरू चाहिँ आइरहेछन् नि जनप्रतिनिधिसँग, के भन्नुहुन्छ?
यो हामीले त यस्तै धेरै गुनासाहरू आएको कारणले पनि हामीले त एउटा नीति नै के बनायौँ भनेपछि यो हामीले टेन्डर अन्य टेन्डर भन्दा पनि सोझै 10 लाखभन्दा माथिको सबै इबिट गर्ने भनेर हामीले इबिट मार्फत गयौँ र इबिट भइसकेपछि त्यसमा फेरि पुरै अब लगभग 40-50% 40%भन्दा माथि घट्ने, त्यो घटिसकेपछि पुनः फेरि विकासमा लैजानुपर्ने भएको हुनाले हामीले किनभने यो मिलोमतो हुने, भ्रष्टाचार हुने भन्ने पनि धेरै त्यस्तो सुनिन आएको हुनाले हामी एउटा उदाहरणै बन्छौँ। हामी 10 लाखभन्दा तल मात्रै उपभोक्तालाई दिन्छौँ, तर नियम 1 करोडसम्म पनि उपभोक्ताले बनाउन पाउने भन्ने नियम हुँदाहुँदै पनि हामीले के नीति बनायौँ भने 10 लाखभन्दा तलको उपभोक्तालाई बनाउन दिने, 10 लाखभन्दा माथिको इबिट मार्फत, फेरि अरू त्यो टेन्डर अर्को टेन्डर मार्फत होइन कि इबिट मार्फतै गर्ने भनेर हामीले त्यति नीति बनायौँ र हाम्रो ठ्याक्कै अब त्यसको डबलै विकास भएको हामीले महसुस गरेका छौँ। र अहिले जनताले पनि भनेका छन् होइन, साँच्चै यो पुर्नवास नगर जो इबिट मार्फत जो गरे होइन, यसले गर्दाखेरि आज एउटा जस्तै 1 करोडको बजेटमा होइन त्यो 1 करोडको 60 लाखमा त्यो बन्छ र 40 लाख फेरि बाँकी रहन्छ।
त्यो 40 लाखको फेरि अगाडि बढाउन सकिन्छ
त्यो 60 लाखमा बन्ने भौतिक संरचना र 40 लाखमा बन्ने भौतिक संरचनाको गुणस्तर मापदण्ड हेर्दाखेरि एउटै कसरी हुन सक्छ?
त्यो। तर अब त्यसमा धेरै भनाइहरू त्यस्ता आउँछन्, गुणस्तरको कारणले हो कि भन्ने केही त अब यो रेटको तल्लोमाथि पनि छ, त्यसले गर्दाखेरि पनि। अनि यो नियम फेरि कस्तो रहेछ भने अब उनीहरूले ठेकेदारले सोझै पाउने अब 15% ठेकेदार ठेक्का बाट ठेक्काले बापतको त्यो प्लस हुने रहेछ, अब 13%को भ्याट हुने होइन, भ्याट मार्फत हुने 28% त्यसै पनि त्यो होइन थपिने र अरू पनि केही जति हुनुपर्ने रेटमा जति हुनुपर्ने त्योभन्दा बढायो भने इस्टिमेट बनाउँदाखेरि केही अलि त्यस्तो पनि हुँदो रहेछ भन्ने पनि मलाई लागेको हुनाले अहिलेसम्म हामीले जति बनाएका छौँ, म आफै पनि जान्छौँ अनुगमन समिति, अब जस्तै उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति भए पनि म आफै पनि सबै अनुगमन ठुला ठुला योजनाहरू कतै गुणस्तरहीन भएका छन् कि कतै भोलिको दिनमा हामीले बनाए हाम्रो कार्यकाल सिद्धिनुभन्दा अगाडि नै त्यो सिद्धि होइन त्यो ध्वस्त हुने हो कि बिग्रिने हो कि भन्ने पनि आफूलाई पनि त्यो चिन्ता हुने भएको हुनाले म आफै पनि गएका छौँ र हामीले जुन ठाउँमा योजना हालेका छौँ त्यो ठाउँमा जनताहरूलाई पनि सचेत बनाएका छौँ। हामीले बोर्ड राखेका छौँ, यति यति लागतमा यति यति क्वान्टिटी यति क्वालिटी भनेर सबै राखेको जनतालाई पनि सचेत बनाएर तपाईँहरू आफू पनि बेला बेला खबरदारी गर्नुहोस् है यो अनि यो कस्तो किसिमको क्वान्टिटी कस्तो कति क्वालिटी हो यसलाई तपाईँ पनि निगरानी गर्नुहोस् भनेर जनतालाई पनि हामीले सचेत गराएका छौँ र त्यो कारणले हाम्रो विकासको क्रममा अहिले राम्रै राम्रै भएको छ। त्यो गुणस्तरहीन त्यस्तो अहिलेसम्म भएको पनि छैन।
तपाईँको नगरपालिकामा पनि काहीँ काहीँ त्यस्ता कमजोर कमसल खालका भौतिक संरचना बन्यो भन्ने बेला बेलामा बेला मौकामा आउने गर्छ नि,
न कहिलेकाहीँ के हुँदो रहेछ भने अब यो भएको एक फेर अब पिचमै अब कहिलेकाहीँ के तुरुन्तै पिचै बन्ने, पिच बन्ने र त्यहाँ त्यो नसुक्दै अनि त्यहाँनिर लोड अब कतै त्यस्तो भयो भने कहिलेकाहीँ तुरुन्तै त्यो भत्किने पनि हुँदो रहेछ र हामीले फेरि त्यसलाई त होइन पुनः बनाउने त्यस्तै हो भने गुणस्तर गरेर त्यो पास नभइसकेको अवस्थामा हामीले भुक्तानी नदिइसकेको अवस्थामा त्यस्ता भएका केही कुराहरू पहिलोपटक आएका थिए र पछि हामी सचेत भयौँ र त्यसलाई पनि त्यसलाई तुरुन्तै फेरि अझ राम्रो गुणस्तरको बनाउनको लागि भनेर हामीले त्यसरी गरेका हौँ।
भएको पिचै भत्किएको त्यस्ता कुराहरू।
त्यो पछिल्ला दिनहरूमा त्यस्ता कुनै पनि त्यस्ता गुनासाहरू त्यस्ता ऊ आएका छैनन्।
जस्तो तपाईँको कार्यकाल, तपाईँ निर्वाचित भएर आएको जुन 5 वर्षीय कार्यकाल हो, यो कार्यकालको तपाईँ करिब करिब अन्तिम अन्तिममा हुनुहुन्छ होइन? यो अन्तिम अन्तिममा हुनुहुन्छ, तर जनतालाई जुन निर्वाचनको समयमा म निर्वाचित भयो भने यो यो गर्छु भनेर आफ्ना मतदाताहरूलाई आश्वासन दिनुभएको थियो, त्यो अनुसार तपाईँले काम गर्न सक्नु भएन भन्ने आरोप छ नि।
तर म आफूलाई के सोचेको छु भने म एकदम सफल भएको छु। म किनभने हामीले मुख्य बोलेका भनेका त्यो बेलाको यो ठाउँमा विद्युतीय सिँचाइलाई प्राथमिकता दिने र किसानहरूको अनि कृषि उत्पादनमा अलि वृद्धि गराउनको लागि त्यहाँबाट सुरु गर्ने भनेर भनेका छौँ। हामीले अहिले यो हामीले सिँचाइका साना सिँचाइहरू हामीले 175वटा हामीले दिएका छौँ साना सिँचाइ। ठुला 60 बिघासम्म हुने सिँचाइ त्यो लगभग अहिले 10वटा ती हामीले नगरपालिकाभरि त्यो गरेका छौँ र हामीले सानो ट्युबवेल र अनि समरसेल भनेर 4 इन्चीको त्यो बोर त्यस्ता किसिमका हामीले 75वटा 175वटा दिएका छौँ र अहिले सबै ठाउँ विद्युतीय सिँचाइ हामीले सुरु गरेका छौँ। कतै ठाउँमा जहाँ विद्युतै पुगेको छैन त्यहाँ हामीले 10 हर्स पावरको इन्जिनसहितको होइन सानो ट्युबवेलहरू हामीले दिएका छौँ र अन्य विद्युत पुगेका ठाउँमा सबै ठाउँमा हामीले त्यो गरेका छौँ र सिँचाइलाई पहिलो प्राथमिकता भनेका थियौँ, त्यो सफल भएका छौँ। र अर्को यहाँको सबैभन्दा ठुलो समस्या हामीले बोलेको अलि अप्ठ्यारो समस्या भनेको के थियो भने हामीले अव्यवस्थित बसोबास अथवा सुकुम्बासीहरूलाई पूर्जा दिन्छौँ भनेर हामीले भनेका थियौँ। मैले पटक पटक भन्ने गरेको छु र हामीलाई दिएको स्थानीय तहको अधिकार अनुसूची 8 मा लेखेको अधिकारमा अव्यवस्थित बसोबासलाई स्थानीय तहले व्यवस्थित गर्न सक्नेछ भन्ने लेखेको थियो। त्यो कारणले हामीले तुरुन्तै एक वर्षभित्रै दिन्छौँ भनेर हामीले बोलेको पनि हो। र तर के भयो भने यो सङ्घीय सरकारमा आयोग नबनाइकन सुकुम्बासी आयोग अथवा अव्यवस्थित यो भूमि आयोग नबनाइकन त्यसलाई बनाउन दिन सक्ने अवस्थै नआएको हुनाले पनि हामी त्यो ठ्याक्कै बोलेकोमा हामी पुग्न सकेनौँ, पुरा गर्न सकेनौँ।
त्यो हाम्रो कारणले भन्दा पनि एउटा
अरू बाँकी चाहिँ तपाईँले चुनावको समयमा जुन तपाईँको घोषणापत्रमा उल्लेख थियो सबै काम पुरा गर्नुभयो?
धेरै कामहरू हाम्रो पुरा भएकै छ भनौँ। हामीले कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा अहिले हामीले यस वर्ष त हामीले के पनि भनेका छौँ भने पुनर्वासलाई मासु र दुध आत्मनिर्भर भनेर हामीले नीति कार्यक्रममै बनाएका छौँ र हामीले कमसेकम 100वटा भैँसीहरू हामीले वितरण गरेका छौँ। अनि त्यस्तै बाख्रा हामीले 75वटा बाख्रा वितरण गरेका छौँ र यहाँ धेरै अहिले हामीले अनुदान बाख्रा पालनमा अनुदान पनि दिएका छौँ र पुनर्वासमा धेरै बाख्रा पालन किसानहरूले धेरै बाख्रा पालन गर्ने कामहरू पनि गर्नुभएको छ र भैँसी पालनमा पनि दुधमा पनि यो ठाउँको जम्मै दुधहरू जति हो सबै धनगढी लैजाने पुनर्वासको दुध र अहिले बजारको पनि त्यति अभाव भएको छैन। धनगढीमा कमसेकम यहाँबाट 55 जना व्यक्तिहरूले रोजगारी पनि पाएका छन् र त्यसरी दुध पुर्याउने काम धनगढी बजारमा दुध पुर्याउने काम पनि गरेका छन् र भोलिको दिनमा चिस्यान केन्द्र बनायो भने यहीँबाट यो डिटिसी भन्नेसँग पनि अब त्यहाँबाट अत्तरियामा रहेको डिटिसी मार्फत पनि दिने भनेर त्यसरी पनि दिइरहेको छ र हामीले सहकारीलाई पनि चिस्यान केन्द्र बनाएर त्यहाँ कलेक्सन गरेर त्यहाँबाट सोझै अत्तरियामा पुर्याउने र हामीले त्यसको लागि त्यो सहकारीलाई त्यो साधन लैजानको लागि त्यो साधनको व्यवस्था पनि नगरपालिकाले हामीले गरेका छौँ। त्यसले पनि अहिले कुनै बजारको अभाव अहिले भएको छैन।
जस्तो भनौँ त्यसो भने विगतको निर्वाचनमा बोलेका सबै कुराहरू पुरा गर्नुभएको छ, त्यो मानेमा तपाईँका मतदाता, यो क्षेत्रका जनता तपाईँसँग खुसी छन्, जसले गर्दा तपाईँलाई आगामी निर्वाचनमा पनि उम्मेदवार बन्नुपर्छ भन्ने उत्साह जागिरहेको छ।
त्यो अहिलेसम्म जति पनि मैले सुनेको छु, यो निर्वाचित भइसकेपछि उहाँहरूको नगरपालिकामा आइसकेपछि धेरै राम्रो भएको छ, धेरै विकास भएको छ र मान्छे अहिलेसम्म म त एउटा के भनेपछि बहुदलीय व्यवस्था आइसकेपछि 49 सालको निर्वाचित गाविसको निर्वाचित र 54 सालको गाविसको निर्वाचित अध्यक्ष र अहिले पहिलो नगरपालिका हुँदा चारवटा गाविस मिलेर नगरपालिका बन्दाखेरि पनि म नगर प्रमुख भएको र अहिलेसम्म कुनै जनताले होइन कतै भ्रष्टाचार दायाँ बायाँ यताउति कुनै पनि त्यस्तो नभएको र शुद्ध विकास प्रेमी भनेर अब होइन सबैले भन्ने गरेका छन् र तपाईँले गरेको काम ठिक छ अहिलेसम्म भन्ने कुराहरू मैले सुन्नमा आएको छ।
तपाईँ विगत लामो समयदेखि भनौँ न राजनीतिमा सक्रिय हुनुहुन्छ होइन, यो सँगै लामो समयदेखि तपाईँ निर्वाचित भएर जनप्रतिनिधि भएर पनि काम गर्दै आउनु भएको छ होइन। तपाईँको सुरुमा जनप्रतिनिधि हुँदा र जुन अहिले तपाईँ भनौँ न यो नगरपालिकाको नगर प्रमुख भइरहँदा, जनप्रतिनिधिको जिम्मेवारीमा भइरहँदा त्यति बेलाको जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधिमा के भिन्नता पाउनु भएको छ?
त्यो बेलाको र अहिले म त विद्यार्थी जीवन नै एउटा कम्युनिस्ट विचारधारा भएर कम्युनिस्टबाट प्रभावित भएको मान्छे पनि हो। कम्युनिस्ट भनेका यस्ता हुन्छन्, कम्युनिस्ट भने आफूलाई भन्दा नि अर्कालाई सोध्छन्, अर्कै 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 मान्छेको दया धर्म विकास निर्माण लगायतको कहिले पनि लोभ गर्दैन, लालच गर्दैन। अर्काको एउटा भन्ने थियो कि एउटा सियो पनि उधारो लिनु हुँदैन, सियो पनि फिर्ता गर्नुपर्छ, कसैको लिएको पनि राख्नै हुँदैन भन्ने त्यहाँबाट त्यसरी हुर्केर आएको मान्छे र पहिलो पटकमा आफू एकदम 49 सालमा निर्वाचित भइसकेपछि आफूले त्यही अनुसारको गएको थियो र यो पछिल्ला दिनहरूमा यो अलिकति केही त अलि बिग्रेको जस्तै मलाई लागेको छ।
भनौँ न तपाईँलाई स्कुलिङ पाउँदाखेरिको कम्युनिस्ट, जुन कम्युनिस्ट कार्यकर्ताको तपाईँले स्कुलिङ पाउनुभयो, प्रशिक्षण पाउनुभयो, त्यति बेला र अहिले पनि तपाईँ भनौँ न कम्युनिस्ट कार्यकर्ता, जिम्मेवार कार्यकर्ता हुनुहुन्छ, यसमा के छ भिन्नता?
हामीभन्दा पनि समग्रमा पाउँदाखेरि त्योबाट मलाई धेरै अहिलेको र उहिलेकोमा धेरै फरक छ र जो हामीले सिकेका थियौँ त्यो अहिले बनेको छैन, त्यो देखेको छैन मैले। र माथिदेखि तलसम्म साँच्चै यो हामीले यो सिकेका थियौँ, यो सिकाएको थियो, तिनै नेतामाथि सत्तामा होइन सत्तामा छन्, हामी तिनै प्रशिक्षक तिनकै विद्यार्थी हौँ भनेपछि यो किन यसरी हुँदैन भन्ने कतिपय मलाई कहिलेकाहीँ मलाई दुःख लाग्छ। होइन यो किसिमको यही अनुसारको जाने हो भने त देश त आमूल परिवर्तन हुन कुनै टाइमै लाग्दैन, समय त्यस्तो हुँदै हुँदैन। तुरुन्तै हामी लाग्ने हो भने कम्युनिस्टको नीति विचार सिद्धान्त अनुसार सबै जाने हो, त्यसरी जाने हो भने आमूल परिवर्तन होइन देशको हुन, नेपाल बन्न कुनै पनि टाइम लाग्दैन भन्ने मलाई लाग्छ। थोरै त्यस्तो त्यो अहिलेको त्यो अनुसारको नभएको हुनाले अलि दुःख लाग्छ आफूलाई।
जस्तो यो नगरपालिकाका सबैभन्दा समस्या के देख्नु भएको छ?
यो नगरपालिकाका समस्या त मुख्य समस्या त मैले भनिहालेँ, सबैभन्दा अब सीमाकै समस्या ठुलो समस्या यहाँको होइन।
सीमा समस्या, सीमामा तपाईँले तारबार लगाउने पनि प्रसङ्ग उल्लेख गर्नुभएको थियो, के सम्भव छ यो
सीमा मैले भने पहिलोपटक तारबार लगाउने भनेर मैले चुनावकै बेला बोलेको थिएँ। मैले चुनावमा जाँदाखेरि तारबार लगाउने भनेको थिएँ, तर मैले पहिलोपटक 6 लाख मैले विनियोजित गरेँ। 6 लाखको तारबार छ, तारबारको लागि सीमामा 6 लाखको तारबार लाउँदाखेरि भारतीयबाट अवरुद्ध भइसकेपछि त्यसलाई लाउन नदिने, हाम्रा लगाएका तारबार पनि भत्काउने उ गर्ने त्यस्तो भइसकेपछि
तारबार? स्थानीय सरकारसँग सीमामा तारबार लाउन पाउने अधिकार छ?
पाउने अधिकार छैन। हामीले सीमामा जहाँ हाम्रो सीमा पुरै क्लियर भएको सीमामा त लाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। जहाँ विवादित सीमामा त सम्भव पनि भएन। त्यो हामीले के सोचेका थियौँ भने नेपाल सरकारले छिटो त्यो सीमाङ्कन गरिदिने कामहरू गर्छ र अनि तुरुन्तै हामी तारबार लाउँछौँ भनेर हामीले योजना बनाएको, सोच बनाएका हौँ। तर अब त्यहाँ पछि लाउन नसकिने त होइन, तर लाउँदाखेरि के भने अलिकति उसको भूभाग नजिक नजिक पुग्दाखेरि ठ्याक्कै भारतले अब अट्याक गर्ने, अनि धेरै भित्र लाउँ भने आफ्नै भूभाग छोड्या जस्तो हुने, त्यो कारणले पनि हामी होइन तारबार त्यो सीमाङ्कन नहुन्जेलसम्म तारबार लाउन हामी असम्भव भयो।
जस्तो यो क्षेत्रका जनताहरूले भनौँ न विगत लामो समयदेखि सीमामा समस्या भोग्दै आएका छन्। लाल पूर्जा उनीहरूको हातमा छ, उनीहरू आफ्नो जग्गा भोग चलन गर्न पाएका छैनन्, खेती लगाउन पाएका छैनन्। यदि खेती लगाइहाले पनि उनीहरूले त्यो खेती उठाउन पाइरहेका छैनन्, हिँड्न पाइरहेका छैनन् आफ्नो जग्गामा पनि। यस्तो विकराल चाहिँ समस्या छ। यसमा खास स्थानीय सरकारलाई त्यति अधिकार नभए पनि समन्वय गर्न त सक्छ नि। तपाईँले समन्वय गर्न सकेन सङ्घीय प्रदेश सरकारसँग भन्ने छ नि। तपाईँहरू यो सङ्घीय सरकार र स्थानीय सरकार प्रदेश सरकारको समन्वयको पाटो पनि एकदम कमजोर देखिएको छ नि,
त्यस्तो होइन, समन्वय गर्नको लागि त हामीले होइन हाम्रा मन्त्रीहरूलाई यहाँ सीमामा बोलाउने कामहरू पनि हामी गऱ्यौँ। अनि मन्त्रीहरू नआएका पनि होइनन्, प्रदेशका मन्त्रीहरू पनि मुख्यमन्त्री लगायतका सबैलाई हामीले सीमामा हेराएका छौँ। सीमा होइन यस्तो यस्तो अवस्था भनेका छौँ र हाम्रो 195 पिल्लर पेरातालभन्दा 500 मिटर त्यो होइन दक्षिणतिर रहेको छ, त्यो पनि हामीले देखाएका छौँ। हामीले पटक पटक जतिपटक म गएको छौँ, डेलिगेसन गएको छौँ, पहिला सीमाकै बारेमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री लगायतका मन्त्रालयहरूमा हामी गएका छौँ र पटक पटक हामीले आवाज उठाउँदा जाँदा पनि त्यो नभएको अवस्था सुनाइ अहिलेसम्म सुनाइ भएन।
तर त्यो सुनाइ भएन।
र यो सीमाको यो त यतिसम्म तपाईँले भन्नुभयो धेरै समस्याहरू छन् भनेको, यतिसम्म समस्या छ कि यहाँ पहिलो कुरा खेतीपाती भित्र्याउनै पाउँदैनन्। त्यहाँका यो दुधुवा नेसनल पार्कबाट जनावर भित्रेर सबै गाउँमा एकदम घरै भत्काइदिने, बाली नाली केही नराख्ने त्यस्तो छ। त्यो जोगाएर कहिलेकाहीँ त्यो होइन जोगाइहाल्यो भने पनि अब भारतीयबाट धेरै अप्ठ्याराहरू हुने। त्यति मात्र नभइकन अझ तपाईँलाई त म यो पनि भन्छु कि यहाँको त्यो सीमामा रहेका ती जति जमिनहरू सीमामा रहेका जोडेका, सीमासँग जोडेका जमिन छन्, ती बैङ्कले पनि धितो राख्दैन र ती किसानहरू कतिसम्म मार परेका छन्, त्यो समस्या पनि पटक पटक हामीले भनेका छौँ।
त्यो पहल त तपाईँ गर्न सक्नुहुन्छ नि।
पटक पटक हामीले होइन हामीले पटक पटक मन्त्रालयमा गएका छौँ, भनेका छौँ, यसलाई धितो राख्ने काम गर्नुपऱ्यो। राष्ट्र बैङ्कमा पनि, राष्ट्र बैङ्कले पनि यसलाई छिटोभन्दा छिटो धितो राख्ने व्यवस्था गरिदिनु पऱ्यो, यहाँका किसानहरू यस्तो भयो भनेर पटक पटक आवाज उठाउँदा हामी डेलिगेसन जाँदा पनि त्यो पनि अहिलेसम्म सुनवाई नभएको अवस्था पनि छ। र धितै एक त बाली नाली भित्राउनै नपाउने, अनि कहिलेकाहीँ केही गर्छौँ भन्दा पनि त्यसको धितो पनि नराख्ने र लोन पनि नपाइने त्यस्तो अवस्था भएको हुनाले त्यो सीमामा रहेका जनताहरू साह्रै अन्यायमा, साह्रै अप्ठ्यारोमा परेका छन्। त्यो महसुस गरेका छौँ, पहल गरेका छौँ, सुनवाई भएको छैन।
कोरोनाबाट जुन आक्रान्त नागरिक छन्, तपाईँको यो खास भारतसँग सीमा जोडिएको क्षेत्र भन्नुभयो, तपाईँको नगरपालिकाका धेरै चाहिँ नागरिकहरू रोजगारको लागि भारत लगायत थुप्रै बाहिरी देशहरूमा जान्छन्, उनीहरू अहिले रोजगार गुमाएर फर्किएको अवस्था छ। उनीहरूको व्यवस्थापनको लागि तपाईँले बजेटमा केही त्यस्तो व्यवस्था गर्नुभएको छ?
हामीले अहिले नीति कार्यक्रममै उल्लेख गरेका छौँ। पहिलो त विदेशबाट आएका व्यक्तिहरूको लगत सङ्कलन गर्ने भनेर हामीले भनेका छौँ र अनि उहाँहरूले विदेशमा सिकेका सिपहरू उहाँहरूको कुनले के के सिप सिक्नु भएको छ त्यसलाई हाम्रै नगरपालिकामा पनि त्यो सिपलाई नगरपालिकामा त्यसलाई लैजाने र अन्य त्यो उहाँहरूको सिप मार्फत अरू काम, अरू किसानहरू जनताहरूमा काम त्यो सिप सिकाउने कुराहरू र तालिम दिने कुराहरू र उहाँलाई आवश्यकता पऱ्यो भने हामी नगरपालिकाबाटै भने अनुदान दिन्छौँ भनेर पनि दिएर उहाँहरूको त्यो सिपलाई हामी कार्यान्वयन गर्नमा हामी एकदम प्रयोग गर्छौँ, लाग्छौँ भनेर हामीले भनेका छौँ। र अरू अन्य जति केही त अब समस्या के छ भने यो समयमा जाने, समयमा खाली हुँदाखेरि जाने, फेरि घरमा हुँदाखेरि आउने भएको हुनाले पनि धेरै यहाँ जग्गा जमिन भएकै व्यक्तिहरू पनि धेरै जाने र के खाउँ के लाउँ भनेर अल्पत्र परेका केही व्यक्तिहरू त्यस्ता पनि हुनुहुन्छ। नत्र भने सबै भएका र खाली बसेको बेला किन जानेहरू, नजिकै छ केही त होइन कमाउँ त्यो बेला भनेर जाने कुराहरू भएको हुनाले धेरै त्यस्ता बेरोजगारी भएर यहाँ आउने बित्तिकै के गरौँ हामीलाई रोजगार चाहियो भन्ने जस्तो त्यस्तो अवस्था धेरै छैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको यो न्यूज 24लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कञ्चनपुर जिल्लाको दक्षिण क्षेत्रमा रहेको पुर्नवास नगरपालिकाले पछिल्लो समयमा के के काम कसरी गरिरहेको छ, यो नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि जनताले अनुभूति हुने गरेर के के काम कसरी अघि बढाइरहेका छन् यहाँका जनप्रतिनिधिहरूले भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। क्यामेरामा रूपेश जैरूका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।